यो अहिले जुन बलिदानी गरेका छन् जेनजी पुस्ताले, मलाई लाग्छ यो सार्थक हुने म देखिराखेको छैन। हर्क साम्पाङको काम गराइमा कहीँ कतै खोट छैन, उहाँमा निष्पक्ष एकदम पारदर्शितै छ, उहाँले कसैको पनि खानु भएको छैन। तर प्रस्तुतिकरणमा चाहिँ कहीँ कतै व्यक्तिवादी सोच हो कि भन्ने मात्रै लाग्छ।
जातिवादी भयो भन्छ क्या हर्क साम्पाङलाई।
हो, मैले भन्न खोजेको त्यही हो। उहाँ काठमाडौँमा आउनुभयो, यतिखेर देशलाई चाहिँ एउटा नेतृत्व चाहिएको छ, देशले साथ खोजिराखेको छ, हामी जस्तो मान्छे आउनुपर्छ, अब नेतृत्व लिनुपर्छ भनेर जसरी आउनुभयो, मैले यसलाई सकारात्मक रूपमा लिएको छु।
भनेपछि हर्क साम्पाङ काठमाडौँ आएर मलाई नै प्रधानमन्त्री बनाऊ, अन्तरिम सरकारको प्रधानमन्त्री मै बन्छु, मै बनाउँछु भन्ने जुन उनको चाह थियो त्यो ठिक थियो? रोई कराई नै गर्नुभयो पत्रकारहरूलाई बोलाएर।
हो, त्यो त देशप्रतिको भावना हो नि सर, त्यसलाई रुने भन्ने कोही मान्छे आँसु झार्न सक्छ
होइन, धेरैजनाले चाहिँ देशप्रतिको माया भन्दा पनि पद नपाएको झोकमा उनको आँसु निक्लियो, उनको मनभित्र के रहेछ देखियो, पद नपाउँदाखेरि त यिनी पनि त रोई कराई त गर्दो रहेछन् नि भन्ने बुझे के।
होइन। त्यो पदले उहाँले अर्को चाहिँ धरानमा घर बनाउने भनेको भएदेखि त्यो अलिकति अर्कै कुरा हुन्थ्यो।
हजुर,
तर त देश बनाउँछु, मलाई दिनुहोस्, म देशलाई नै चाहिँ सेक्रिफाइस गर्छु भन्नु त यसलाई गलत मान्नु हुँदैन।
कसैको कुरा सुन्नुहुन्न अरे हर्क साम्पाङ? तपाईँलाई लाग्छ त्यो? तपाईँ पनि त्यही नगरको मान्छे, के छ उहाँको स्वभाव?
यो कुराले अब यो कुराले
तपाईँले भनेको सुन्नुहुन्छ हुन्न, नगरवासीका कुरा सुन्नुहुन्छ हुन्न, के छ उहाँको बानी?
धेरै मान्छेहरूले मन्त्रीहरू खाइसक्नुभयो, मन्त्रालयहरू जिम्मा लगाइसकिए, उहाँ पनि एउटा मन्त्रालय हाँक्न सक्ने मान्छे हो नि त। ठिक छ, प्रधानमन्त्रीमा जनताले पत्याएनन् होला, तर कुनै न कुनै मन्त्रालय त सम्हाल्न सक्नुहुन्थ्यो नि, गृहदेखि लिएर अन्य श्रम, त्यो मन्त्रालयको निम्ति उहाँ त ताबेदार हो।
सक्नुहुन्थ्यो। भौतिक पूर्वाधार मन्त्रीको रूपमा उहाँ उपयुक्त पात्र हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँले श्रमदान गरेर कत्रो कत्रो काम गर्नुभएको छ। उहाँको बोलीले आज जनताले रुचाएनन्, जेनजी पुस्ताले रुचाएन।
एउटा सुन्नुहोस् है, त्यो क्याबिनेटमा जाँदाखेरि नि आफ्नै साथीहरूले आफ्नो आलोचना गर्न थाल्यो अथवा चाहिँ सरकारकै आलोचना गर्न थाल्यो, बोलीमा चाहिँ लगाम हुन सकेन भने भोलि त्यो अन्तरिम सरकार पनि फेल हुने अवस्था आउँछ कि
अर्कोको आफ्नै घनिष्ठ मित्र बालेन्द्र शाहले उहाँलाई मन्त्री हुनको लागि यो के सोच्नु भएन। कारण थियो उनले आफ्नै नगरमा काम गर्न सक्नु भएन भन्ने जेनजी पुस्ताको निष्कर्ष रह्यो।
बरु यो
धरानले अहिलेसम्म असार मसान्तसम्म पाउन पर्ने बजेट आज असोजको 7-8 गते भइसक्यो। अहिलेसम्म धरानले बजेट आफ्नो नगरको बजेट पारित गर्न सकेको छैन। हर्क साम्पाङको नेतृत्वले त्यहाँका सरकारी कर्मचारीलाई तलब पाउन सकेका छैनन्। त्यहाँको स्थानीय विकासका कामहरू ठप्प हुने अवस्था आयो भनेर भनिराखिएको छ। श्रमदान गरेर मात्रै मन्त्री भइन्छ, व्यवस्थापन हुन परेन भन्ने प्रश्नहरू छन्।
होइन बजेट मन्त्रीहरूकै भनौँ न, अब जस्तै गृहमन्त्रीले त्यस्तो सोच्नुभयो कि, यता चाहिँ तपाईँको शिक्षा मन्त्रीले सोच्नुभयो कि, अथवा चाहिँ अरू चाहिँ तपाईँको जो मन्त्रीहरू बनेका छन् उनीहरूले सोच्नुभयो कि होइन।
यति बेला समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति विद्वान व्यक्तित्व प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। समाल सर, स्वागत छ यहाँलाई। तपाईँ शिक्षक हुनुहुन्छ, लामो समयसम्म शिक्षण पेसामा रहेर बच्चाहरूलाई, जेनजी पुस्तालाई पढाउनु भयो। अहिले जेनजी पुस्ताले जसरी आन्दोलन गरेर सत्ता पल्टिने अवस्था आयो, यो समग्र घटनालाई चाहिँ यहाँ एकजना प्रोफेसर भएको नाताले कसरी हेर्नुभएको छ?
होइन, नयाँ जेनेरेसनको भावनालाई बुझ्नै पर्छ हरेक बाबुआमाले, हरेक टिचरले र समाजले पनि। विशेष गरेर राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूले अझै बुझ्नुपर्छ, किनभने त्यो त हामीले चाहिँ कस्तो व्यवस्था बनाउने, कस्तो सिस्टम बनाउने भन्ने कुरा त चाहना अनुसार मान्छेको डिमान्ड, नयाँ पुस्ताको डिमान्ड र उहाँहरूको चाहना अनुसार बनिने हो।
जनताले, नयाँ पुस्ताले चाहने कुरा भयो होइन?
हिजो बनेका चाहिँ तपाईँको संविधानहरू, हिजो बनेका कानुनहरूलाई नि सदर गरेर जाने हो भने फेरि यत्रो आन्दोलन, यत्रो विद्रोह विश्वमा हामीले किन देख्नु पर्थ्यो?
भनेपछि हिजो त्यत्रो 12 वर्ष लामो जनयुद्ध लडेर आएको व्यवस्था परिवर्तन अहिलेको अवस्थामा हेर्ने हो भने जेनजी पुस्ताको चाहनामा परेन त्यो, होइन त? त्यो मुद्दा भयो, हामीले के के हो?
यस्तो भयो। अब
हुन त माओवादीले हामीले 52 सालदेखि उठाएको मुद्दा नै जेनजी पुस्ताले उठायो, हाम्रा मागहरू सही थिए भन्ने प्रमाणित भयो भन्न माओवादीका नेता कार्यकर्ता खुसी पनि भइराखेको छ। तर पनि एउटा कुरा के पुष्टि भयो भने यो आएको परिवर्तन जेनजी पुस्ताको निम्ति चाहिँ स्वीकार्य रहेनछ भन्ने देखियो। के भन्नुहुन्छ यो बारे?
होइन, चाहिँ जति पनि पोलिटिकल पार्टीहरूले अहिले बोल्दै हुनुहुन्छ नि, उहाँहरूको सपोर्ट लिएर हामीले पनि उठाउनै खोजेको मुद्दा हो। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पनि हाम्रो पनि एजेन्डा थियो भनेर सबैले जुन गीत गाउनुहुन्छ नि, तर फिल्डमा उत्रेको देखिँदैन।
होइन, माओवादीले त उठायो, यो त वास्तविकता पनि हो। लामो समयदेखि संसद बाहिर पनि बोलेकै हो, संसदभित्र पनि रेकर्डमा हेर्ने हो भने बोलेकै हो उनीहरूले, योलाई त स्वीकार्नुपर्छ फेरि।
फिल्डमा आउनु पर्यो।
तथापि उनीहरूले राजनीतिक सम्झौता समझदारीमा आफ्ना मुद्दाहरूलाई केही फितलो बनाए। अहिले जेन्जी पुस्ताले उठाउँदै गर्दा उनीहरूले हामी साथ दिन्छौँ भनिराखेको छ। हुन त एक हिसाबले हेर्ने हो भने जेन्जी पुस्तामा एक किसिमको आक्रोश देखियो पुराना राजनीतिक दलहरूप्रति। यो जसरी आएको परिवर्तन छ, यसले के कस्तो उपलब्धिहरू हुन सक्ला अथवा जुन तहस नहसको अवस्था बनेको छ, यो बारेमा के छ यहाँको बुझाइ?
मलाई अलिकति शङ्का लागिराखेको छ। जेनजी पुस्ताले जसरी चाहिँ एजेन्डाहरू उठाएर आउनुभयो, तर त्यसको समर्थन गर्ने क्रममा चाहिँ रातारात जसरी अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारमा अब सुशीला कार्कीज्यू पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँमाथि त प्रश्न उठाउने ठाउँ त छैन।
छैन।
तर कहीँ कतै चाहिँ तपाईँको फेरि परिबन्धमा यो सरकारलाई पारेर हिजोकै नेताहरूको हाबी हुने अवस्था आयो। हिजोकै नेताहरूले चाहिँ फेरि यो सरकारलाई घुमाएर त्यही ठाउँमा पुर्याउने अवस्था भयो भने यो अहिले जुन बलिदानी गरेका छन् जेनजी पुस्ताले, मलाई लाग्छ यो सार्थक हुने म देखिराखेको छैन। किनभने त्यो किसिमको मेजोरिटी पनि मैले देखिराखेको छैन। किन भन्दाखेरि उहाँहरूको काम गर्ने तौर तरिका पनि त्यस्तै छ।
हजुर,
एकले अर्कालाई चाहिँ उहाँहरूको एजेन्डामा पनि क्लियर छैन। कोही यही संविधान मान्ने भनेका छन्, कोही चाहिँ तपाईँको
भनेपछि जेन्जीभित्र नै त्यो एक किसिमको अन्तर्द्वन्द्व देखियो होइन त?
हो। यसमा उहाँहरूको परिपक्व निर्णय हुन जरुरी छ। उहाँहरूले ठुलो गोलमेज सम्मेलन गरेर हाम्रो कुरा स्पष्ट यो हो है, किनभने उहाँहरूले उठाउनु भएको कुरा के हो त भन्दाखेरि भ्रष्टाचार बढी भयो, यसलाई कन्ट्रोल गर्ने अब सिस्टम के हो त, यही सिस्टमबाट कन्ट्रोल हुने ग्यारेन्टी कहाँबाट आउँछ भन्ने कुरा प्रमुख कुरा हो। 76जना मलाई लाग्छ जेनजी पुस्ताका भाइ बहिनीहरूको शहादत प्राप्त भइसकेको छ।
हजुर।
अब यसको ग्यारेन्टी कसरी हुन्छ? म सुदन गुरुङलाई पनि सोध्न चाहन्छु, लगायत अहिले प्रवेश दाहाल भन्नेहरू पनि आइराखेका छन्। तपाईँहरूमा एकरूपता किन भएन? के सबै चिजको हुर्मत तपाईँहरूले नै लिन खोज्नु भएको हो? भन्नको निम्ति तपाईँले मिडियामा त भनिरहनु भएको छ कि यो नेपाली जनताको आन्दोलन हो, विद्रोह थियो, हामी यसमा चाहिँ केही छैनौँ भनिरहनु भएको छ। भने पछाडि अब कुन सिस्टमबाट भ्रष्टाचारको निवारण हुन्छ भन्ने ग्यारेन्टी कसरी गर्नुहुन्छ, नेपाली जनतालाई कसरी दिनुहुन्छ, म प्रश्न गर्न चाहन्छु उहाँहरूलाई।
जस्तो कि यो जेन्जी आन्दोलनको कुरा गरिरहँदा, अन्तरिम सरकारको कुरा गरिरहँदा, अन्तरिम सरकारको नेतृत्व गर्छु भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दौडाउँदै दौडाउँदै काठमाडौँ आइपुग्नुभयो। उहाँलाई युवाहरूले पत्याएनन्, विशेष गरी पछिल्लो समय किङ मेकर बनेका बालेन्द्र शाहले उनलाई पत्याएनन्। त्यसभन्दा पछि म प्रधानमन्त्री नभए पनि मलाई गृहमन्त्री भए नि देऊ भन्ने अवस्थामा पुगेर उनलाई युवाहरूले गृहमन्त्री पनि पत्याएनन्। त्योभन्दा पछि उनी धरान फर्किएर अहिले जुन किसिमको रोइलो रुवाबासी देखिँदैछ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, अलिक स्पष्ट बनाइदिनुहोस् न।
वास्तवमै पोजिसन लिने भनेको आफ्नो ढिट पनि चाहिन्छ, कसैले अफर दिँदैन। त्यो अफर दिएको चिजले चाहिँ तपाईँको मलाई लाग्छ काम पनि गर्दैन होला। हेरौँ अब कति काम गर्छ। धेरै चिज त अहिले अफरमै गइराखेको छ, जस्तो शिक्षा मन्त्रीमा पनि अफरमै गइराखेको छ, अरू मन्त्रालय पनि अफरमै गइराखेको छ। अब कति निष्पक्ष ढङ्गले काम हुन्छ त्यो त भोलिका दिनले देखाउलान्। तर जहाँसम्म हर्क साम्पाङको कुरा छ, उहाँ धरानको मेयर हुनुहुन्छ, नगरवासी पिता हुनुहुन्छ भने उहाँ काठमाडौँमा आउनुभयो, यतिखेर देशलाई चाहिँ एउटा नेतृत्व चाहिएको छ, देशले साथ खोजिराखेको छ, हामी जस्तो मान्छे आउनुपर्छ, अब नेतृत्व लिनुपर्छ भनेर जसरी आउनुभयो, मैले यसलाई सकारात्मक रूपमा लिएको छु।
भनेपछि हर्क साम्पाङ काठमाडौँ आएर मलाई नै प्रधानमन्त्री बनाऊ, अन्तरिम सरकारको प्रधानमन्त्री मै बन्छु, मै बनाउँछु भन्ने जुन उनको चाह थियो त्यो ठिक थियो,
मैले एउटा दृष्टिकोणले के भन्न चाहन्छु त भन्दाखेरि उहाँले जसरी डिमान्ड गर्दै खोज्दै आउनुभयो, यसलाई हामीले सकारात्मक रूपमा लिनु।
सकारात्मक लिन पर्यो होइन?
भोलि जस्तै भनौँ न, सुशीला कार्कीज्यू त्यहाँ नभएको भएदेखि कसले लिन्छ त? बालेन शाहलाई त अफरै दिएका हुन् नि त, युवाहरूले आउनुहोस्, तर उहाँ आउनु भएन।
जस्तो हजुर, जस्तो कि सम्हाल सर, यति बेला हर्क साम्पाङ जसरी उनी प्रधानमन्त्रीको आकाङ्क्षी बनेर आएर उनले एकदम एउटा पुरानो उखान छ लेडे ढिपी भन्ने, लेडे ढिपी टाइपले चाहिँ मै हो, मभन्दा बाहेक अरू हुनै हुँदैन भन्ने किसिमको जुन एक किसिमको ढिपी लगाएर नपाएपछि उनी धरानमा गएर रुवाबासी पनि गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। तत्पश्चात उनका समर्थकहरूमा हर्क साम्पाङ पनि त पद लुप नै रहेछ त, उनी पनि त पदको लागि त मरिहत्ते गर्ने रहेछ, युवाहरूले हुँदैन तपाईँ फुल फेजको प्रधानमन्त्री भएर आउनुपर्छ चुनाव लडेर भनिराखेका छन्।
तर म चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्री नै बन्छु, अहिले तिमीले अन्तरिम सरकारको प्रधानमन्त्री मलाई भन्दा अरूलाई बनाउनै पाउँदैनौ भनेर भने, नपत्याएपछि रुवाबासी गर्नुभयो। त्यो हुँदै गर्दा त जनताले नयाँ आशा गरेको हर्क साम्पाङ र केही समय अगाडिसम्म पद लुलुप्तामा लुप्त भएका शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामा के फरक रहेछ त भनेर प्रश्न गर्न थाले। अब के भन्नुहुन्छ यो बारे चाहिँ तपाईँ?
यो जस्तै यो कुरालाई स्वीकार गर्नुपर्छ, हर्क साम्पाङको काम गराइमा कहीँ कतै खोट छैन, उहाँमा निष्पक्ष एकदम पारदर्शितै छ, उहाँले कसैको पनि खानु भएको छैन। तर प्रस्तुतिकरणमा चाहिँ कहीँ कतै व्यक्तिवादी सोच हो कि भन्ने मात्रै लाग्छ।
जातिवादी भयो भन्छ क्या हर्क साम्पाङलाई,
हो, मैले भन्न खोजेको त्यही हो, त्यो मात्रै देखिएको छ। तर मान्छे त क्लिन हो नि त, आजसम्म कहीँ कतै चाहिँ तपाईँको प्रश्नवाचक चिन्ह लागेको छैन भने पछाडि हामीले त मान्नै पर्छ।
हर्कमाथि छैन,
खालि प्रस्तुतिकरणमा मात्रै म गर्छु म गर्छु म गर्छु अरूले सक्दैन भन्ने जुन कुराहरू छ, यसबाट चाहिँ अलिकति व्यक्तिवादी हो कि भनेर मान्छेहरू अलिकति सशङ्कित भएको मात्रै हो।
हर्कप्रति उनले आफ्नो इज्जत गिराए भन्ने लाग्दैन सर यहाँलाई?
र होइन, अब उनी धरान फर्किए, धरान फर्किसके पछाडि अलिकति रोइलो पनि देखियो।
रोही कराई नै गर्नुभयो पत्रकारहरूलाई बोलाएर।
हो, त्यो त देशप्रतिको भावना हो नि सर, त्यसलाई रुने भन्ने कोही मान्छे आँसु झार्न सक्छ
होइन, धेरैजनाले चाहिँ देशप्रतिको माया भन्दा पनि पद नपाएको झोकमा उनको आँसु निक्लियो, उनको मनभित्र के रहेछ देखियो, पद नपाउँदाखेरि त यिनी पनि त रोही कराई त गर्दो रहेछन् नि भन्ने बुझे के।
होइन। त्यो पदले नि, त्यो पदले उहाँले अर्को चाहिँ धरानमा घर बनाउने भनेको भएदेखि त्यो अलिकति अर्कै कुरा हुन्थ्यो।
हजुर,
तर त देश बनाउँछु मलाई दिनुहोस्, म देशलाई नै चाहिँ सेक्रिफाइस गर्छु भन्नु त यसलाई गलत मान्नु हुँदैन, मान्छेको आफ्नो दृष्टिकोण हुन्छ। तर वास्तविकता के हो त भन्दाखेरि उहाँको आँसु भनेको चाहिँ देशप्रति नै थियो। कोही मान्छेले एक थोपा आँसु
देशप्रतिको प्रेम थियो त्यसो भए हर्क साम्पाङको आँसु देशको लागि, उसको प्रेमको लागि थियो होइन त?
त्यसको लागि हो, एक थोपा आँसु कसैले झार्न सक्छ? त्यसै आउँछ आँसु, आँखाबाट आँसु आउँछ भने भित्रै हृदयदेखि त्यो चाहिँ जम्म भिजिसके पछाडि देशप्रतिको जुन भावना आइसके पछाडि मात्रै आँसु आउने हो।
जस्तो कि अहिले हजुर तपाईँले भनिरहँदा हुन त यहाँ आफै पनि धरानकै निवासी हुनुहुन्छ, हर्क साम्पाङकै नगरको व्यक्ति हुनुहुन्छ।
मैले
अब यहाँलाई के कस्तो लागेको छ त्यो पनि एकछिनमा कुराकानी गरौँला। तर पछिल्लो समय उहाँले प्रधानमन्त्री नै पाउनु भएन, गृहमन्त्री नै पाउनु भएन। उहाँ यही अन्तरिम सरकारको प्रधानमन्त्री र गृहमन्त्रीको आकाङ्क्षी हुनुहुन्थ्यो, नपाएपछि उहाँ धरान फर्किएर अहिले बनेको अन्तरिम सरकारलाई, अन्तरिम सरकारका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई विदेशीहरूको डलरमा बिकेको आरोप लगाउँदै हुनुहुन्छ, विभिन्न पश्चिमाहरूले दक्षिणकाहरूले चलाएको आरोप लगाउँदै हुनुहुन्छ। कसरी हेर्नु भएको छ तपाईँले यो? कतिको उहाँले यसरी अरूलाई आरोप लगाउनु बिना प्रमाण, प्रमाण एउटा पनि सार्वजनिक गर्न सक्नु भएन, तर पनि आरोप चाहिँ लगाउन छोड्नु भएको छैन, दलाल भन्नुहुन्छ है, अरू विदेशीहरूको चम्चा भरिया भन्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यसले देशको स्थायित्वमाथि, यो लामो सङ्घर्षपछि आएको परिवर्तनमाथि सङ्कष्ट आउने अवस्था देख्नु भएको छैन र?
मेयर साहबलाई म के भन्न चाहन्छु भने उहाँको यस्तै किसिमको गतिविधि र बोलीले गर्दाखेरि उहाँलाई अलिकति पछाडि पारेको छ भन्ने चाहिँ मेरो बुझाइ हो। उहाँको बुझाइ आफ्नो
आफ्नै बोलीले उनी पछाडि परे होइन त अहिलेको अवस्थामा?
यो जुन प्रमाण बिनाका कुराहरू गर्ने भनेको नि, यो शङ्काका भरमा यो त्यो भन्ने कुरा त तपाईँको आफू पनि फेरि त्यस्तै ढङ्गले अरूले पनि त लगाउला नि, कुनै आधारै छैन, को विदेशीले खेल्यो अथवा कसले खेलेन, कसको भूमिका रह्यो रहेन भन्ने कुरा त त्यो भोलि गएर देखिने कुरा हो।
फोटो सार्वजनिक गर्नुहुन्न, भिडियो सार्वजनिक गर्नुहुन्न, खालि विदेशीका दलाल मलाई चाहिँ कहाँ बोलाएर भारतीय दूतावासमा शपथ खान बोलाइयो भन्नुहुन्छ, के भन्नुहुन्छ, तर प्रमाण तथ्य केही प्रमाण पेश गर्नुहुन्न उहाँ।
हो, त्यो देखियो भने त्यतिखेर भन्ने हो। तर मेयर साहबले अलिकति बढी चाहिँ छिटो बोलिराख्नु भएको छ।
अलिक भावनात्मक बढी हुनुहुँदो रहेछ है हर्क साम्पाङ, आफ्नो भावनालाई कन्ट्रोल गर्न नसक्ने, म भइन भने कसैलाई नै हुन दिन्न भन्ने खालको स्वभाव उहाँमा रहेछ होइन?
यो हो, यो चिजमा चाहिँ मैले बारम्बार बारम्बार भन्दै आइरहेको मेयर साहबको अन्य काम गराइहरू सबै ठिक छ, तर बोल्ने क्रममा नि जताततै चाहिँ झोस्ने कुराहरू, जताततै चाहिँ बोल्ने कुराहरू यो राम्रो कुरा होइन।
ठिक छन्,
फेरि उहाँले भन्नुहुन्छ कि म फेसबुकबाटै सिर्जना भएको मान्छे हो, फेसबुकबाटै जन्मेको मान्छे हो, तिमीले भनेर हुन्छ कि भनेर फेरि भन्नुहुन्छ क्या।
कसैको कुरा सुन्नुहुन्न अरे हर्क साम्पाङ? तपाईँलाई लाग्छ त्यो? तपाईँ पनि त्यही नगरको मान्छे, के छ उहाँको स्वभाव? तपाईँले भनेको सुन्नुहुन्छ हुन्न, नगरवासीका कुरा सुन्नुहुन्छ हुन्न, के छ उहाँको बानी?
अब यो कुरामा चाहिँ उहाँले आफूलाई केही न केही कन्ट्रोल गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यतिखेर धेरै मान्छेहरूले मन्त्रीहरू खाइसक्नुभयो, मन्त्रालयहरू जिम्मा लगाइसकिए, उहाँ पनि एउटा मन्त्रालय हाँक्न सक्ने मान्छे हो नि त। ठिक छ, प्रधानमन्त्रीमा जनताले पत्याएनन् होला, तर कुनै न कुनै मन्त्रालय त सम्हाल्न सक्नुहुन्छ नि, गृहदेखि लिएर अन्य श्रम, त्यो मन्त्रालयको निम्ति उहाँ त ताबेदार हो।
सक्नुहुन्थ्यो। भौतिक पूर्वाधार मन्त्रीको रूपमा उहाँ उपयुक्त पात्र हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँले श्रमदान गरेर कत्रो कत्रो काम गर्नुभएको छ। उहाँको बोलीले आज जनताले रुचाएनन्, जेनजी पुस्ताले रुचाएन।
एउटा सुन्नुहोस् है, त्यो क्याबिनेटमा जाँदाखेरि नि आफ्नै साथीहरूले आफ्नो आलोचना गर्न थाल्यो अथवा चाहिँ सरकारकै आलोचना गर्न थाल्यो, बोलीमा चाहिँ लगाम हुन सकेन भने भोलि त्यो अन्तरिम सरकार पनि फेल हुने अवस्था आउँछ। त्यो ठानेर चाहिँ तपाईँको बोलीमा अलिकति लगाम लगाउनु पर्थ्यो, अब जोस्न थालिहाल्नुभयो भने पछाडि यहाँ अलिकति आफ्नै सहोदर साथीहरूले, नजिकका साथीहरूले चाहिँ विश्वास गरिरहेको अवस्थाहरू छैन। यो कुरा चाहिँ अब मेयर साहबलाई मैले सिधै भन्न चाहन्छु कि
अर्कोको आफ्नै घनिष्ठ मित्र बालेन्द्र शाहले उहाँलाई मन्त्री हुनको लागि यो सोच्नु भएन। कारण थियो उनले आफ्नै नगरमा काम गर्न सक्नु भएन भन्ने जेनजी पुस्ताको निष्कर्ष रह्यो।
बरु यो
धरानले अहिलेसम्म असार मसान्तसम्म पाउन पर्ने बजेट आज असोजको 7-8 गते भइसक्यो। अहिलेसम्म धरानले बजेट आफ्नो नगरको बजेट पारित गर्न सकेको छैन। हर्क साम्पाङको नेतृत्वले त्यहाँका सरकारी कर्मचारीलाई तलब पाउन सकेका छैनन्। त्यहाँको स्थानीय विकासका कामहरू ठप्प हुने अवस्था आयो भनेर भनिराखिएको छ। श्रमदान गरेर मात्रै मन्त्री भइन्छ, व्यवस्थापन हुन परेन भन्ने प्रश्नहरू छन्।
होइन, बजेट त तपाईँको बजेट त 2 अरबको आइ नै सक्यो, घोषणा भइ नै सक्यो।
पत्याएन नि आज हर्क साम्पाङलाई जनताले। घोषणा भएर भएन नि त, फिल्डमा आएन, अब रोकिने अवस्था आयो, शून्य समय छ
के अब त्यो त अब त्यो चाहिँ उहाँको ठुलो कमजोरी होइन। जहाँसम्म अहिलेको जुन सरकार अन्तरिम सरकारमा उहाँलाई सामेल गराइएन अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि उहाँ सामेल हुन सक्नु भएन, यसमा चाहिँ मलाई पनि दुःख लागेको छ कि कहीँ कतै उहाँको बोलीले पनि उहाँको स्वभावले पनि कहीँ कतै ब्याकमा चाहिँ त्यो किसिमको नेगेटिभ भूमिका हो, नेगेटिभ भूमिका त खेलेको छैन।
हर्क साम्पाङको आफ्नै बोलीले।
एकपल्ट उहाँ आफूले आत्मआलोचना गर्ने बेला हो, किन चाहिँ साथीले पत्याएनन् त? मैले साथीहरूलाई चाहिँ अलिकति सम्मान गरेर बोल्न जान्दिनँ कि
जनताहरूलाई, विशेष गरी जेनजी पुस्तालाई किङ मेकर बनेको जेनजी पुस्ताको मन किन पुरा गर्न सकेन?
जेनजी पुस्तालाई जानिनँ कि आफ्नै
धरानकै हुन् उता के भन्छ अहिलेको किङ मेकर सुदन गुरुङ, जेनजी पुस्ताको अभियन्ता नेता, उनले नै पत्याएनन् हर्क साम्पाङलाई। सक्छौ भने बिपी हस्पिटल, त्यहाँको बिपी कोइरालाको त्यो जुन हस्पिटल छ त्यो हस्पिटल सुधारेर देखाऊ, च्यालेन्ज भयो हर्क साम्पाङलाई। अरू केही गर्नु पर्दैन, त्यो मात्र सुधार्यो भने म खुट्टामा लम्पसार पर्छु हर्क साम्पाङ भनेर चुनौती नै दिनुभयो उहाँले त।
केही वर्ष अगाडि त्यो खालको संवादहरू भएका रहेछन् होइन। त्यो चाहिँ तपाईँको आन्दोलनको क्रममा अथवा अभियानको क्रममा त्यो कुराहरू पनि भइराखेको रहेछ। अब कुरा के हो त भन्दाखेरि हर्क साम्पाङलाई किन मान्छेले पत्याएनन् भन्ने कुरो हामीले मात्रै होइन क्या, उहाँले आत्मसमीक्षा गरेर आफैले सुध्रिने कुरा हो। त्यसमा चाहिँ म चाहिँ योग्य देख्दछु। तर एउटा कुरा के भन्दाखेरि उहाँले आफ्नो स्वभावलाई चाहिँ अलिकति परिवर्तन गर्ने हो कि, आफ्नै साथीहरूलाई चाहिँ बढी आलोचना नगर्ने हो कि, अरू चाहिँ केही होइन, म मात्रै हो, म मात्रै शुद्ध हो भन्ने कुरालाई चाहिँ अलिकति त्यागेर भोलि त्यो अछुत भएछन् अथवा त्यसरी चाहिँ तपाईँको घोटाला गरेको देखियो भने त्यतिखेर भन्ने हो, साफ भन्ने हो। त्यस्ता मान्छेलाई चाहिँ तपाईँको सरकारमै सामेल नगराउने हो। यो चाहिँ हामीले समाजबाट उहाँलाई चाहिँ के अरे बहिष्कृत गरिदिने हो। तर त्यो चिज देखिएको छैन, कहीँ कतै प्रमाणित पनि भएको छैन। अगाडि नै बोल्दाखेरि चाहिँ फसिन्छ र चाहिँ समाजले पनि पत्याउँदैन। कहीँ कतै यो मान्छेलाई चाहिँ सरकारमा ल्याइयो भने भोलि गएर यही सरकारको आलोचना गरेर हुने नहुने कुराहरू गर्दैन भन्ने एउटा साथीहरूकै त्यो खालको शङ्का छ। मन्त्रीहरूकै भनौँ न, अब जस्तै गृहमन्त्रीले त्यस्तो सोच्नुभयो कि, यता चाहिँ तपाईँको शिक्षा मन्त्रीले सोच्नुभयो कि, अथवा चाहिँ अरू चाहिँ तपाईँको जो मन्त्रीहरू बनेका छन् उनीहरूले सोच्नुभयो कि होइन। अब किन चाहिँ जनताले चाहिँ उहाँलाई चाहिँ मन पराएन अथवा त्यो ठाउँलाई अफर गरेन, उहाँ आफूले बुझ्ने कुरा हो। म यसलाई जस्टिस गर्छु भन्ने ढङ्गले त आउनु पर्यो नि त।
जस्तो सर अब हो, अब कार्यक्रमको अन्तमा पनि छौँ सर। अब हुन त 2 दिनमा नै जेनजी पुस्ताको आन्दोलनले तपाईँले नै भन्नुभयो 75 भन्दा बढी युवाहरूको जोसलाई एउटा समाधिस्थ गर्यो, धेरैजनाले शहादत प्राप्त गर्नुभयो, मृत्यु भयो। त्यो रहँदै गर्दाखेरि यति बेला त्यो लामो धेरैजना युवाहरूको मृत्यु भएर आएको परिवर्तन संस्थागत हुन नसक्ने हो कि भन्ने प्रश्न पनि रह्यो। हर्क हर्क अहिलेकै सरकारको विरोध गर्नुहुन्छ, अहिलेको सरकार आफ्नो रक्षात्मक प्रणालीमा उत्रिनु भएको छ। हर्क साम्पाङ त्यसै गरी जेनजी बिचमै देखिएको यो फुटको कारण यो बल्ल तल्ल आएको परिवर्तन पुराना राजनीतिक दलहरूलाई विस्थापित गर्न सक्ने समयमा फेरि पुराना राजनीतिक दलहरू शिर उठाएर अहिलेको जेनजी पुस्तालाई नै आतङ्ककारी भन्ने र अहिलेको जेनजी पुस्तामाथि नै हमला गर्ने अवस्थामा पुगेको छ। यसको काहीँ न काहीँ दोष स्वीकारे पनि नस्वीकारे पनि हर्क साम्पाङ लगायतका विभिन्न जेनजी समूहलाई पनि लाग्छ। त्यो हुनाले अबको अभ्यास अथवा अगाडिको प्रक्रिया के हुन पर्छ जेनजी र हर्क साम्पाङ जस्ता नेतृत्वको?
अबको रोडम्याप के हो त भन्दाखेरि अब यतिखेर आलोचना गर्ने होइन। अब हामी त्यो हिजोको जुन युद्ध थियो नि, त्यो विद्रोहभन्दा ठुलो विद्रोहमा चाहिँ उत्रिने बेला हो। किनभने जुन जुन एजेन्डाहरू जेनजी पुस्ताले बोकेर चाहिँ तपाईँको विद्रोहमा उत्रिएका थिए, त्यसलाई सार्थक बनाउनको निम्ति अब चुनिने जनप्रतिनिधि अब 6 महिनामा चाहिँ चुनाव हुँदैछ भने अब उहाँहरूले यहीँबाट गाउँ गाउँमा आफ्ना चाहिँ प्रतिनिधिहरू पठाएर, आफ्ना नेतृत्वहरू पठाएर अब गाउँका मान्छेहरूलाई चाहिँ कन्भिन्स गराउने, गाउँका मान्छेहरूलाई बुझाउने, अब त्यो त्यतातिर उहाँले लाग्नु पर्छ। यदि उहाँहरू लाग्नु भएन भने लेखेर राख्नुहोस्, यो जेनजी पुस्ताले उठाएको जुन भ्रष्टाचारलाई चाहिँ पुरै सखाप बनाउने कुराहरू कहीँ कतैबाट पनि करेक्सन हुने देखिँदैन। जबकि त्यही सरकारले चाहिँ अख्तियार प्रमुख बनाउँछ भने अनि त्यो सरकारमा रहेका मान्छेहरूले गलत गरे, भ्रष्टाचार गरे भने त्यो अख्तियार प्रमुखले कारवाही गर्न सक्छ? त्यो अख्तियार प्रमुखलाई अथवा त्यो अख्तियार भ्रष्टाचार निवारण त्यो अख्तियारलाई चाहिँ कसरी अब चाहिँ तपाईँको अलिकति स्वतन्त्र बनाउने?
भनेपछि अब यो समग्रमा अन्तमा रहँदै गर्दा यो सम्पूर्ण विवादहरूलाई तुरुन्तै समाधान गरेर अब अझ अगाडि बढ्नेतर्फ सबैजनाले विशेष गरी हर्क साम्पाङ लगायतका जेनजी नेतृत्वहरूले ध्यान दिनुपर्छ भन्ने यहाँलाई लाग्छ होइन?
हो, आफ्नो ठाउँबाट। जस्तो कि अब काठमाडौँमा बालेन्द्र शाह हुनुहुन्छ, धरानतिर चाहिँ तपाईँको पूर्वमा हर्क साम्पाङ हुनुहुन्छ, पश्चिममा कोही होला, एबिसी होला, त उहाँहरूले अब यो किसिमको क्याम्पेन चलाउनुपर्छ। आजसम्म जसरी चाहिँ तपाईँको घुमाई घुमाई प्रमुख दलका नेताहरूले आफ्ना मान्छेहरू राखेर, आफ्ना कर्मचारीहरू राखेर देशलाई दोहन गर्ने काम, देशलाई लुट्ने काम गर्नुभयो। अब यसलाई बन्द गर्नको निम्ति संविधानमा चेन्ज अवश्य आवश्यक छ। किन भन्दाखेरि हामीले मान्छेलाई मात्रै ल्याएर त्यो मान्छे भनेको देउता होइन, त्यो मान्छे भनेको मूर्ति होइन, त्यसले भोलि जुनसुकै पनि बदमासी गर्न सक्छ, उसलाई लगामै आवश्यक छ। लो त्यो लगाम भनेको चाहिँ अब कानुनै हो। अब अख्तियार प्रमुख जो चाहिँ नियुक्त गरिन्छ, त्यो नियुक्त गर्ने कार्यपालिकाले हो भने त्यो कार्यपालिकामा रहेका मान्छेहरू, ती कर्मचारीहरू, ती मन्त्रीहरू जसले भ्रष्टाचार गर्छन्, अहिले कारवाही गर्न सक्ने अवस्था छैन। अब पनि यो जुन 6 महिना पछाडि जुन अब आम निर्वाचन हुँदैछ, त्यतिखेर पनि आफ्ना प्रतिनिधिहरूलाई चाहिँ उठाउन सकिएन र संविधानमा करेक्सन गर्न सकिएन भने यही अवस्था आउँछ। मलाई चाहिँ के भन्दाखेरि यसमा ठुलो चिन्ता लागिराखेको छ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय सम्वादको लागि
धन्यवाद।